I miss this kind of. पहिला पहिला हामी सिद्रा चाहिँ मेरो एकदम फेभरेट हो, फ्रेस खसीको मासु। अहिले चाहिँ खाना खाने बेला भयो मेरो। अनि यहाँ खसीको सुप, दाल, सिद्रा, डल्ले खोर्सानी। ओए बाजे पनि पर पुगेर आइपुग्नु भएछ। गुड मर्निङ अनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। आयो यहाँनिर चाहिँ हामी पुरै
टुथपेस्ट हन्ट।
अथेन्टिक लाइफ। मेरो चाहिँ मैले चाहिँ जबरजस्ती थिचेर निकालेँ अनि श्यामलाई चाहिँ भएन। अनि मेरो लगेजमा त छ छन चाहिँ, तर निकाल्नै भ्याएको छैन, त्यो तालै अझै लकै छ क्या, खोल्नै भ्याएको छैन। अनि आज चाहिँ निकाल्नु पर्नेछ कोलगेटहरू सबै। आजलाई चाहिँ काम चलाउँदैछौँ अहिलेको लागि चाहिँ।
घरमा नभएको भएर छ, तर यो चलाउने बानी भएन
बानी भएको आफ्नो कोलगेट
त्यो अझ तिमीलाई पनि पुग्छ।
आउँछ। I miss this kind of. पहिला पहिला हामी यस्तै त हो। ठिक छ, अनि स्वागत छ है त नयाँ भ्लगमा।
अझ छ।
आजको दिनचर्या अब हेरौँ कस्तो हुन्छ। सो फार सो गुड। उठेको अघि नै हो खासै, तर भर्खर भ्लग सुरु गर्दैछु। यहाँ एउटा सुतिरहेछ। हिजो राति चाहिँ हामीले गन्धे टिप्यौँ, ल्यायौँ, पकायौँ, खायौँ। तर पकाउने बेलातिर चाहिँ लाइन गयो अनि एकदमै अँध्यारो भएको थियो। अनि मैले भिडियो नि बनाइनँ। अनि मेरो त्यो भिडियोको लाइटहरू सबै हामीले कुकिङ गर्दा ओर्दा युज गऱ्यौँ, खाना खाँदा ओर्दा। अनि त्यही भएर मैले भिडियो खिचिनँ। अहिले चाहिँ यहाँ कफी बनाएर खान लागेको है। 8 आउन्स बनायो। अनि यता दुध तताइदिँदैछिन्। अनि टक्क अलिकति चाहिँ दुध लगायो बाक्लो, दामी हुन्छ। ब्याकग्राउन्डमा मिठो मुलाको अचार, त्यो डर तातेको लोकल अन्डाको सादा प्लेन अम्लेट तयार छ। अनि कफी चाहिँ ब्ल्याकै खाएँ मैले, दुध हालेर खान लागिरहेको थिएँ, फेरि ब्ल्याकै खान मन पऱ्यो। अनि भिडियो एडिट गर्दैछु। यस्तै छ मेरो ससुराली बसाइ। So far so good. बाहिर एकदमै घाम लागेको छ, तर रमाइलो छ। के पाक्दैछ हौ श्यामजी?
हजुरको फेभरेट।
मेरो फेभरेट, त्यही भएर त परै मग मग बास्ना। सिद्रा चाहिँ मेरो एकदम फेभरेट हो। यो भयो भने चाहिँ म भात खान्न भनेको दिन पनि फेरि खाइदिन्छु प्रायः। अनि अहिले उहाँ भाइहरू आउनु भएको छ त्यहाँ रेस्टरुमको काम गर्न। अनि उहाँहरूलाई खसीको मासु पनि पर हिले बजारदेखि ल्याइदिनु भनेको थियौँ, अनि ल्याइदिनु भएछ। अब यो सिद्रा पकाइसकेर खसी पनि पकाएर हल्का ग्रेभी हल्का सुप बनाएर मिठो मिठो खान पाइने भइएको छ आज ससुरालीमा।
एज if अरू बेला चाहिँ मिठो खाना खाए जस्तो।
अरू बेला पनि खाएको आज पनि एज युजुअल। एकदम मिठो बास्ना आयो। खसी नपाइकन बसिहाल्नुपर्छ होला अलिकति खाना। यो चाहिँ रेडी भयो। मैले उता अमेरिकामा मम्मीलाई सम्झिरहेको छु। मम्मीको एकदम फेभरेट हो उता पनि, अनि मेरो पनि एकदम धेरै फेभरेट,
मेरो पनि
सबैको फेभरेट। खसीको मासु चाहिँ यस्तो दामी है, डिफ्रेन्ट हुन्छ नि त, फ्रेस भएर होला।
राम्रो ल्याइदिनु भएको छ।
2 केजी
मम्मीले बनाउनुहुन्छ यो चाहिँ।
मम्मीले पकाउनुहुन्छ अरे। यो चाहिँ यहाँभित्र झन् दामी देखिँदा, फ्रेस फ्रेस अहिले भर्खर काटेको फ्रेस खसीको मासु।
रातोमा।
1.5 केजी चाहिँ भनेको थियो, भाइहरूले 2 केजी ल्याइदिनु भएको, ठिकै छ। अब के गर्न आँटेको साङ्गेन? ओके, स्याम चाहिँ आज laundry day. Sam, washing machine चलिरह? स्याम, वासिङ मेसिन चलिरहेछ अझै? लाइन जाँदा नि चल्दो रहेछ नि। यहाँनिर लाइनको काम थियो, लाइनै गयो अहिले, अरूतिर सबैतिर रहेछ, यहीँ घरको मात्र के भयो भयो। अनि र पनि जे होस् गाउँघरको वासिङ मेसिन चाहिँ चलिरहँदो रहेछ इलेक्ट्रिसिटी बिना पनि। ड्रायरको लागि चाहिँ चाहिँदैन होइन?
तिमी भइदिनु ल, आउनु चाहिदियो।
यो किटनको नाम चाहिँ पिटन हो। नामहरू क्या क्या छ यहाँनिर। यो सुत्नेको नाम पप्पी कि काठी? ए क्या क्या नाम छ यहाँ। दोडा छन्, अनि त्यहाँ अर्को चाहिँ सबै सुतिरह। दामी दामी गाना ब्याकग्राउन्डमा लाएर बसिरहेको छु म चाहिँ। अहिले चाहिँ खाना खाने बेला भयो मेरो। अनि यहाँ खसीको सुप, दाल, सिद्रा, डल्ले खोर्सानी, मुलाको अचार, चना आलु अनि माम। अथेन्टिक अनि सिम्पल।
म ताले काँचो हाँगाले हान्ने गर्छ बसी।
आउँछ कि यस्तो गर्छु, उल्टा हान्यो भने त यहाँनिर गेटिस चलाउने अरे कोही कोही।
यस्तै हो। ए
ओए हाने हान्न त।
सानोमा कति हान्थ्यो मामी?
अहिले चाहिँ यहाँनिर हल्का शीतल भएको छ अनि यहाँ
सानोमा होइन, म होइन, यो कामलादेखि झरेर उसले बोकेर ल्याएको मलाई,
गेटिस चलाउँदैछन्। हो लडेर घाइते भएर।
हात मर्केर लुकुरी लुकुरी हुँदा यता ल्याएर
ए यहाँनिर भदा। ओए तलको गन्धे टिपिरहेको हुन्छ र प्वाक्क लाग्छ र।
ट्राई गर्छु।
अँ गर्दिनँ।
आउनु नि यतै।
त्यस्तै गर्नु होला हौ त्यता।
उनीहरूको त अनि
हाम्रो त न शनिबार न आइतबार न मङ्गलबार न बुधबार।
अब अहिले त्यो जोडेर ढलान गर्नुपर्ने।
बाजे पनि पर पुगेर आइपुग्नु भएछ।
है।
जमदादा
गाउँघरको भाषा।
म अब
ए हेलो, किमासिया पर्दैन त्यो सिलापुङसिङ हो।
हन भाइ।
ए ए।
सक्यो आजलाई काम अनुरागको? हातभरि लागेछ त जान्छ। पन्जा सन्जा लाउनु यसो छैन भने ऊ मागा चाहिँ यतातिर साङ्गेनलाई पछ्याउँदै जाँदैछु। साङ्गेन चाहिँ यहाँनिर जाँदैछन् भैँसीलाई घाँस हाल्न। दिउँसो 2 देखि 3 घन्टा चाहिँ निकै तातो र गर्मी हुँदो रहेछ। अहिले फेरि कति शीतल छ, अघि लाइक 3 जस्तोदेखि चाहिँ शीतल क्या। घाँस दिन आउँदैछु म पनि। वेदर क्लिन हुनुभएको चाहिँ मैले अगाडिको ब्लगमा नि भनिरहेको थिएँ। यहाँनिरदेखि हेर्दा चाहिँ मकालु हिमाल कि समथिङको पिक देखिन्थ्यो क्या, क्या दामी। तर अहिले क्लिनै भइरहेकै छैन वेदर। यहाँदेखि यस्तो हेर्दाखेरि देखिन्थ्यो क्या यतातिर। के खाएको आविष्कार हिरो?
उहाँको पनि छ अहिले पिकअप।
के छ? आमै नि त भटमास।
कहाँदेखि जान्छ त्यो पिकअप चाहिँ?
अहिले चाहिँ साँझको 6 बजेको छ। अनि म चाहिँ अब यहाँनिर ड्रोन ट्राई गर्नु पर्यो भनेर प्लान गर्दैछु। मैले अहिलेसम्म चाहिँ उडाएको छैन। पहिला चाहिँ कान्छो भाइले यहीँ आएको बेला उडाएको थियो हाम्रो इन्गेजमेन्टको बेलामा। अनि let me try. Drone परीक्षण चाहिँ हल्का असफल भएको अवस्था, अहिले म पाइलटमा फेल खाएको अवस्था।
पुरै लप्ला रुलाउनु भयो।
हामी चाहिँ अहिले यहाँनिर प्रोजेक्टर जोडेर आफ्नै ब्लगहरू हेर्दै अब यहाँ खाना खान लागेको।
अनि बाजेको खाजा है यो चाहिँ मै खानुभएको हाम्रो बाजेले।
बाई the way, Nevam shop देखिरहनु भएको हुन्छ, मेरो आफ्नै हो।
good मर्निङ अनि स्वागत छ तपाईँहरूलाई हाम्रो आजको अर्को भ्लगमा।
अमेरिकामा हुनुहुन्छ भने अर्डर गर्न सक्नुहुन्छ तपाईँलाई चाहिएको सामानहरू।
अहिले चाहिँ म, हाङ्गु अनि साङ्गु हामी तिनजना यहाँनिर भैँसीको गोठमा आएको छौँ।
यहाँ सानो प्रोजेक्टर ल्याएको थियौँ युएसदेखि नै, अनि यसमा जोडेर साउन्ड चाहिँ
अनि ऊ साङ्गु चाहिँ भैँसीहरूसँग पुरै फेमिलियर, राँगाहरूसँग पुरै फेमिलियर भएर उसलाई चाहिँ केही।
अहिले चाहिँ बेलुकाको 9:40 जति भएको छ। यो चाहिँ हाम्रो ससुराली घरबाट पारीको लाइटहरू स्टार्स जस्तै। अनि हामी चाहिँ बाहिर बसेर भिडियो एडिट गर्दैछौँ। बाहिर अलिकति राम्रोसँग डाटा तानेको भएर अनि यो ब्लग पनि गर्न चाहेँ अब मैले। Thank you. अनि I hope तपाईँहरूलाई भिडियो राम्रै लागिरहेछ सोफार। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to subscribe है त। Thank you अनि टेक केयर।